Hi guys, welcome back to my channel. Hi guys, welcome back to my channel. My name is Mr. Prem. अहिले चाहिँ म हस्पिटलमा छु। बोल्नु पनि सकेको छैन, के भएको म यस्तो। मेरो हालत के भयो? एकछिन बाहिर जाऊँ। Hi guys, welcome back to my channel. My name is Mr. Prem. Good morning सबैजनालाई। अहिले चाहिँ म हस्पिटलमा छु, बोल्नै सकेको छुइनँ हौ गाइज, हालत बेहाल भयो मेरो। हाम्रो घर चाहिँ म हेरिरहेको छु यहीँबाट। अहिले चाहिँ बस रहेछ र अलिक मजाले देखेको छैन। हेर्न सक्नुहुन्छ, हाम्रो घर यहीँबाट देखिन्छ। म तपाईँहरूलाई टुर गराउँछु हस्पिटलको। हेर्न सक्नुहुन्छ, यो हामीहरू यहाँनिर बसेको थियौँ हिजो एडमिट हुँदाखेरि। अनि क्लास पढ्ने ठाउँ यहीँनिर छ। अनि म चाहिँ हिजो कति 11 बजीतिर एडमिट भएको। खै के के भएको छ र, टन्सिल हो कि के हो, दुईवटा दुईवटा भएको रहेछ। अनि रातभरिको फ्यानको हावाले गर्दाखेरि घाँटी च्याप्पै समातेर बोल्नु धरी भएको छैन, थुक निल्नु धरी भएको छैन। दाइ र म बसेको थिएँ। हिजो चाहिँ अङ्कल आन्टी आउनु भएको थियो। अनि त्यस्तै हो, खास चाहिँ के कसरी भयो भन्दाखेरि चाहिँ, एकछिन ल, एकछिन वेट। हिजो अस्तिको दिनैदेखि, हिजो अस्तिको दिन राति त्यस्तै भयो क्या, निन्द्रै लागेन, रातभर निन्द्रा लागेन। अनि त्यसपछि सुत्नै सकिएन, मच्छरले टोकेर। म त डेङ्गु पो भयो कि भने त डेङ्गु चाहिँ भएको छैन रहेछ, डेङ्गु चाहिँ भएको छैन रहेछ। अनि के के त्यो ह्यान्ड ट्राई खै के के भाइरस आएको छ, बा त्यसले पो भेट्यो कि भने त्यो पनि होइन रहेछ। खै भित्र पाकेको खै टन्सिल र अर्को खै के भन्यो, त्यस्तै दुईवटा भएको रहेछ। अनि हस्पिटल जोइन हुनु पऱ्यो, 3-4 दिन लाग्छ अरे। अनि निको भएपछि फेरि आउँछ गाइजहरू, म घर दह्रो बनेर फर्किन्छु ल। यस्तो दाइ चाहिँ अहिले खाजा लिनु गएको छ। अनि भोक लागिसक्यो, अहिले बजिसक्यो, कति बज्यो? अहिले बजेछ 8 बजेर 13 मिनट गइसक्यो। यस्तो हालत खराब भएको छ, केही खान मिल्दैन, दाल भातमा बाहेक। अनि त्यसपछि हिजो पार्टी थियो के अरे, सरिता दिदीको जग्गा पास भएको पार्टी थियो। अनि अलिअलि घाँटी पनि समाइरहेको, अलिअलि चिसो लाग्दै थियो। चिसोहरू चिसो त लागेकै थिएन भनौँ न, चिसो लागेकै थिएन, सुरु पनि भएको थिएन। अनि टाउको र घाँटी, टाउको चाहिँ र ज्वरो चाहिँ आइरहेको थियो क्या, नर्मल आइरहेको थियो। अनि दिउँसो पार्टी भएको थियो। पार्टीको बेलामा मैले चाहिँ खाइदिएँ स्प्राइट 2 गिलास। अनि त्यसपछि माछा थियो, पिरो न पिरो माछा थियो, एक प्लेट झन्डै 3-4 पिस माछा खाएँ होला। अनि त्यस्तो त्यस्तै खाएँ। अनि राति पनि ब्रोइलरको मासु खाएँ, नबारिकन क्या, बार्नै सकियो। नखानु चाहिँ पर्ने रहेछ, कहिले बिराम नहुने मान्छे कसरी बिराम हुनु सोचिन्छ पनि त्यो यादै भएन नि त, हुँदैन जस्तो लाग्यो। अनि खाएँ। खाएपछि भोलि बिहान त आम्मामा गाइस, घाँटी पनि पुरै दुख्यो, बेहाल भयो। त्यहाँदेखि त सुतेको सुत्दै बिहान उठ्यो, अलिअलि काम गऱ्यो, अनि त्यसपछि त्यस्तै भयो। अनि हिजो भाइहरू पनि आएको थियो भेट्नु, भेट्नु चाहिँ भाइहरू पनि आएको थियो हिजो। को को पो आएको थियो, निकै आएको थियो, 5-6 जना। मलाई मजाले याद पनि छैन, मेरो होस पनि उडिसक्यो। रिदम, रिहान, रेबर भाइ, अनि को को थियो अरू, मन्दिप भाइ जस्तो लाग्छ हो कि होइन। अनि प्रतिशा, स्मिता बुनु निकै आएको थियो भेट्नु चाहिँ, तर सबै चाहिँ मलाई कन्टा छैन, अलिकति मेरो बिरामले गर्दा होला, होस पनि अलिकति मजाले। मेरो कपालको हालत यस्तो भइसक्यो, हिजो नुहाउनु पर्ने रहेछ, ननुहाइकन आइयो, हस्पिटल राख्छ भनेर पनि त थाहा भएन होइन, ननुहाइकन आइयो यसरी। अहिले चाहिँ अब टाउको हेर्नु न, तेलै तेल जस्तो भएर कपाल पुरै डल्लो परिसकेको अवस्था। बोल्नु नि मजाले भएको थिएन न, म दह्रो चिल्लाइ चिल्लाइ बोल्थेँ। म पहिला पनि एडमिट भएको थिएँ, यो हातको अपरेसन गर्दाखेरि। यहाँ हेर्नुहोस्, यो हात मजाले हेर्नु त, त्यहाँ काटेको छ। त्यो हातको अपरेसन गर्दाखेरि पहिला पनि म 2 दिन कि 2 दिन होला हौ, 2-3 दिन बसेको थिएँ। एसिड पानीले घर सफा गर्दाखेरि, भर्खर भर्खर बनिएको थियो घर, त्यतिखेर सफा गर्दाखेरि यहाँनिर घाउ भएको थियो क्या एसिड पानीले गर्दाखेरि। त्यतिखेर नि अपरेसनै गर्नुपर्ने भयो क्या, पिप पाकेर पाकेर अम्ला नै कुहिने बेला भइसक्यो नि त, त्यही भएर अहिले चाहिँ हेर यो अम्ला पुरा सुन्निएर हेर्नु त, यहाँ हानेको छ नि त, यो अम्ला हेर्नु न सुन्निएर, यस्तो यस्तो गर्नु पनि मजाले भएको छैन हौ, मजाले भएको छैन गाइस। सुत्नु पनि कति सुत्नु हो, अरू बेला लाग्थ्यो मलाई काम गर्दाखेरि दिउँसोभरि सुत्नु दिए पनि सुत्थेँ जस्तो लाग्छ, तर सुत्न सकिन्न रहेछ गाइस, सुत्न सकिँदैन रहेछ एकचोटि निन्द्रा पुगेपछि। टाउको भारी। अहिले चाहिँ ज्वरो चाहिँ 98 रहेछ, बिहान चेक गर्दा 98.16 त्यस्तै कति थियो। ज्वरो चाहिँ नर्मलै भन्छन्, अब टाउको चाहिँ दुखिरहेको छ गाइस। यहाँ धन्न चसचस चाहिँ घोचेको छैन, तर दुख्नु चाहिँ दुखिरहेको छ, थोरै दुखिरहेको छ, तर चसचस चाहिँ घोचेको छैन। अब 3-4 दिनपछि आउँछ गाइजहरू म चाहिँ घर जाने, त्यतिखेर भेटौँ साथीभाइहरू, भाइ बहिनीहरू, को गाइजहरू। यहाँ सिन यस्तो छ, यहीँनिर हिजो यो माटोहरू छ नि, यो माटोहरू चाहिँ हिजो नै फालेको हो, माथिबाट ल्याउँदै गुल्टा मतलब भनौँ न लगाएको हो। अनि आज पनि होला भरे दिउँसोभरि नजारा हेर्दै बस्छु। अहिले चाहिँ क्लास सिद्धिएछ, बुनुहरू पनि आउँदै रहेछ। अनि हेर्नु न आँप हेर्नु न गाइजहरू, तपाईँलाई म आँप देखाइदिन्छु ल, आँप हेर्नु न, यी कति धेरै आँप के, अहिले टिपेर खाइदिउँ जस्तो, तर एउटा के धरी खानु मिल्दैन मैले, यस्तो छ। पहिला नि भाइ रुन आउँदाखेरि आँप थियो, हेर्नु न पङ्केर लाग्यो। यहाँ आँपहरू हेर्नुहोस् त गाइस, यति धेरै छ टन्नै। यतापट्टिको रहेछ आँप चाहिँ। खोलाबारी वनमा राख मलाई मनमा। ए गाइस गाह्रो छ मलाई, गाह्रो छ, गाह्रो छ। कुखुरा खोक्ने रहेछ यहाँ तल। कतिखेर आउनुहुन्छ त दाइ? मलाई पनि भोक लागिसक्यो गाइस यतिखेर। अरू बेला यतिखेर खाजा खाइसक्थ्यौँ हामीहरू, आज चाहिँ भोक लाग्यो। राति त्यति मात्र खान्छु नि त म, सक्दिनँ अहिले खानै, थोरै थोरै खान्छु, त्यही भएर सक्दिनँ क्या। भोक लागिसक्यो। यो कपाल पनि कोर्नुपर्ने, कहीँ मगाइरहेको छु दाइलाई। गाह्रो छ गाइस, गाह्रो छ। बिराम नहुने मान्छे कहाँबाट भइसक्यो पुगेँ म। म हतापत्ता बिराम हुँदिनँ, भएपछि यसरी हस्पिटल बस्नुपर्छ है गाइस। त्यही मलाई अलिक गुनासो लाग्छ क्या मलाई। म नर्मल टाउको साउको दुखेको वास्तै हुँदैन होइन, तर खै के के भएको रहेछ क्या, दुईवटा टन्सिल अनि खै के फोक्सोमा चाहिँ के अरे ऊ भएको छ अरे क्या, घाउ कि पाकेको कि के त्यस्तै के छ अरे। के गर्नु गाइस, म तपाईँहरूलाई मेरो कोठाको टुर गराउँछु ल एकछिन ल, 2 मिनट। अबला यस्तो गर्नु पनि सकेको छैन हौ, के भएको हौ, धेरै चलाउनु पनि हुँदैन होला फेरि। यहाँनिर यस्तो छ एकछिन। अब यहीँ बस्यो हेऱ्यो। पहिला बिराम हुँदाखेरि नि यहीँबाट हेर्दै बस्थेँ म उता घरतिर। अहिले चाहिँ गाडीले गर्दा देखेको छैन क्या, नभए बिहान यो गाडीहरू बस्न हुँदैन नि, क्लियर देख्छ क्या। हेर्नुहोस् ल, अहिले पनि देख्छ होला अलिअलि त। यहाँ हेर्नुहोस्, यहाँ अगाडि यहाँ हेर्नुहोस्, मुनि देखिरहेको छ नि होइन, गाडी छैन रहेछ अहिले। ए त्यहीँ छ सुभाष दाईहरू, त्यहीँ रहेछ कि क्या हो, त्यहाँ गफ गर्दैछ। अब भित्र चाहिँ गाइस, पहिला म कुन रुममा बसेको थियो भने तपाईँलाई म टुर गराउँछु ल। यस्तो हालत छ नि, पुरा खराब। मेरो बेडसिट चाहिँ यहाँ हो, यहाँ टक्क।
भर्खर मिलाएर आएको। यहाँबाट चाहिँ नजारा भनेको यस्तो देखिन्छ। क्लास त्यही छ, यता गइरहेको देखिन्छ। क्लास पढ्नु जाने आउने भइरहन्छ। यहाँ छ मेरो थर्मस पानीहरू, दबाई त्यहाँ छ। पहेँलो भएछ खुट्टा पनि मेरो त, के भयो यस्तो पहेँलो भएछ। ल गाइज, हेर्दै गर्नु होला, नेक्स्ट ब्लगमा भेटौँला। अहिले चाहिँ म आराम गर्छु, अब खाजाहरू खान्छु भरे। अब नेक्स्ट ब्लगमा भेट्दै गरौँ। म के अरे बनाएर अपडेटहरू दिँदै गर्छु तपाईँहरूलाई, हेर्दै गर्नु होला भन्दै बाई बाई गाइज, नेक्स्ट ब्लगमा भेटौँला, बाई।